आन्दोलनकारीहरूको कब्जामा छ पूर्व पश्चिम राजमार्ग।
आज देशको प्रधानमन्त्री हो केपी ओली, कोही बोल्न सक्दैन, तर दुर्गा प्रसाई च्यालेन्ज गर्छ केपी ओलीलाई। कम्युनिस्ट भन्ने नामका तस्करहरूको खेल खतम भयो आजदेखि। तिमी नेपाली जनताको लिडर होइनौ, तिमी मारवाडीको पार्टनर हौ। नेपाल मुलुकको हेर्न नसकेर मैले 79 साल फागुन 1 गते राजाको हातबाट जसले देश बनाएको थियो, देश बनाउनेको सन्तान हो राजा ज्ञानेन्द्र भनेर।
दुर्गा प्रसाईले शक्ति प्रदर्शन गरेका छन्। तपाईँ देख्न सक्नुहुन्छ यो झापाको मुक्ति चोक हो। एक्सक्लुसिभ भिडियो तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र आफ्ना भनाइ राख्न नभुल्नुहोला।
बौलीहरूले के गर्छन्, बौलाहरूले इतिहास राख्छन्, यो कुरो कसैले बुझ्न रहेको छ। हामी यहाँ आज किन उपस्थित भएका छौँ र हामीले 79 साल फागुन 1 गते राजाको हातबाट दियो मेचीको किनारमा दियो किन बालेको थियो, बाल्नुको मुख्य कारण के थियो? आज मलाई लाग्छ मैले हिजो बिएनसी मेडिकल कलेज सुरु गर्दै गर्दाखेरि म एक्लै भएको थिएँ कुनै बेलामा, मलाई बौलायो भन्थे, मलाई बौलायो भने दुर्गा प्रसाई बौलायो, अब दुर्गा प्रसाई कहाँ बस्छ, मुङलाङ बस्छ भनेर यहाँका साम्रान्त परिवारहरू बेलुका हुस्की खाँदै मेरो कुरा काट्थे र ताज्जुब लाग्थ्यो क्या त्यतिखेर। मैले निरन्तर 3 वर्ष खटेर बिएनसी मेडिकल कलेज, जो आज विश्वमा बिर्तामोड भनेर कसैले चिन्दैन, बिएनसी मेडिकल कलेज भनेर सर्च गर्दाखेरि बिएनसी मेडिकल कलेज भएको ठाउँ बिर्तामोड हो भनेर भन्छ। त्यसको ओनर को भन्दा दुर्गा प्रसाई भन्छ। त्यो ठाउँ स्थापित गराइदियो। र मैले 2071 साल फागुन 18 गते, फागुन 18 गते नै हो, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ल्याएर मैले त्यतिखेर भनेको थिएँ, केही गर्नलाई बौलाउनै पर्छ। राइस ब्रदर नबौलाएको भए आज आधा पृथ्वी बोकेर हवाईजहाजले हिँड्दैन थियो। थोमस एडिसन पनि बौला नै हुन् नि, बौलाकै भएर 5 क्लास पढेकै हो जम्मा। यो बत्ती बाल्नेलाई थोमस एडिसन भन्छ, उसले 5 क्लासै पढेको हो जम्मा, होइन? आइन्स्टाइन पनि बौलै हो, 1945 मा एउटा बम झार्ने बौलै थियो पनि। कुरा बुझाइएन? बौलैहरूले केही गर्छ, बौलाहरूले इतिहास राख्छन्, यो कुरो कसैले बुझ्न रहेको छ। बौलाहरूले इतिहास राख्छन्, बौलाहरूले उद्योग धन्दा कल कारखाना बनाउँछन्, त्यहाँ अनि पिएचडी गरेका, चार्टर्ड एकाउन्टेन्ट गरेका इन्जिनियरहरू ल्याएर काम गर्छन्। हाम्रो काम बनाइदिने कुरा बुझिहाल्यो? स्पष्ट छ नि कुरो, कुरा क्लियर छ नि। तपाईँहरू के बुझ्नुहोस् भने मैले अघि मेडिकल कलेजको कुरा सुने, आज मलाई त्यतिखेर गिज्याएर हेर्नुहोस् है, रक्सी हुस्की खाने मान्छेहरू आज गोजीमा डोरी बोकेर हिँडेका छन् अरे झुन्डिनलाई। त्यही बिर्तामोडका मान्छेहरू मलाई जिस्क्याउँथे क्या, कुरो बुझ्नुभयो कि? मैले के भन्थेँ जहिले दुर्गा प्रसाई भनेको यो धरतीको यस्तो धरतीपुत्र हो, ऊ त्यहाँ माथि मकैबारीमा जन्मेको काइँलीको छोरो हो, मकै खन्दा खन्दै मकै कोर्दा कोर्दै जन्मेको छोरो। कुरा बुझ्नु भएन? के थाहा दुर्गा प्रसाईसँग भन्दाखेरि नि त्यहाँ मकैबारीमा जन्मिँदाखेरि म कुनै हस्पिटलमा कुनै सुख सहयोगको घरमा जन्मेको होइन, माटोमा जन्मेको मान्छे हो। यो शरीरमा नेपालको माटो बनाउँछु, यो शरीरमा। त्यही भएर आज नेपाल मुलुकको हेर्न नसकेर मैले 79 साल फागुन 1 गते राजाको हातबाट जसले देश बनाएको थियो, देश बनाउनेको सन्तान हो राजा ज्ञानेन्द्र भनेको, राजा पृथ्वीनारायण शाहको रगत राजा ज्ञानेन्द्रको शरीरमा कुदेको छ र उहाँलाई ल्याएर मैले मेचीको किनारमा दियो बाल्दै गर्दा धेरै मान्छे फेरि हाँसे, दुर्गा प्रसाई फेरि बौलाएछ भनेर। मैले त्यही हलमा कुनै दिन सभा गर्न खोज्दाखेरि लजाउँथेँ, आउनलाई म के भन्छु भने नि, त्यो साथी हो, टाइम आउँछ है, कहाँ जान्छौ अब? राम्रो गर्छ भनेर चुनेर पठाएको हो नि केपी ओली। केपी ओलीलाई यही स्टेजमा मैले 15 पल्ट यो स्टेज रिजर्भ गरेर ल्याएर भाषण गराएको छु। यही स्टेजबाट, यही पोडियम हो आज केपी ओली बोल्ने ठाउँ। अब केपी ओलीले यति मान्छे भेला गर्नु त बिर्तामोडमा केपी ओलीको दम हेर्नु। कम्युनिस्ट भन्ने नामका तस्करहरूको खेल खतम भयो आजदेखि, खेल खतम। आज देशको प्रधानमन्त्री हो केपी ओली, कोही बोल्न सक्दैन, तर दुर्गा प्रसाई च्यालेन्ज गर्छ केपी ओलीलाई, च्यालेन्ज गर्छ। तिमी नेपाली जनताको लिडर होइनौ, तिमी मारवाडीको पार्टनर हौ। त्यो त्यही पोडियमबाट दुर्गा प्रसाईले भन्छ। र आजको जुन कार्यक्रम भीम भाइको नेतृत्वमा भएको छ, जुन ढङ्गबाट उसले सफलतासँगले अघि बढाएको छ, भीम भाइलाई धेरै धेरै शुभकामना छ। र भीम भाइलाई साथ दिने सबैजनालाई शुभकामना छ। र हामीले पिडिएफ खडा गर्दै गर्दा पिडिएफको मतलब के हो भन्दाखेरि पब्लिक डिफेन्स फोर्स, नागरिक प्रतिरक्षा बल। नागरिकहरूलाई अन्याय अत्याचार पर्दाखेरि नि नागरिकहरूलाई बचाउने यो एउटा सङ्गठन हो। यो तस्करीहरूलाई बचाउने सङ्गठन होइन। केपी ओलीको जस्तो युवा सङ्घ होइन। केपी ओलीको जस्तो तरुनी घुमाएर बेलुका रक्सी खाएर केटी सुताउने हिँड्ने युवा सङ्घ होइन। यो होइन। यो के हो तपाईँहरूलाई थाहा छ? जसका घर जग्गा जमिन लिलाम हुँदैछन्, जसलाई मिटर ब्याजले घर जग्गा खोसिँदैछ, जसका ब्याङ्कहरूले लुट्दैछन्, त्यसलाई जोगाउनको लागि खडा गरिएको, नागरिकहरूलाई जोगाउनको लागि र देश जोगाउनको लागि बनाएको बल हो। त्यही भएर नागरिक प्रतिरक्षा बल भनेको।